त्यो गाडी चाहिँ माथिबाट छुटेर आएको हो। डौवामा चाहिँ धेरै आलु हालेको रहेछ क्या, लगभग 24 20देखि 25 बोराको हाराहारीमा चाहिँ आलु बोरै रहेछ त्यहाँ।
अँ।
अनि आउँदा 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 यता चाहिँ म चाहिँ भैँसाबाट चढेको। त्यो गाडीमा चढ्दाखेरि आलु चाहिँ टन्नै छ। भैँसासम्म आउँदा त्यति धेरै मान्छे पनि थिएन, लगभग लगभग 15-16 जना होला। म भैँसाबाट चढेर चाहिँ म गाउँमा चाहिँ चमार तामाङ भन्छ होइन, मेरो त्यो नागरिकतामा चाहिँ आशिष तामाङ हो। म त्यही गाडीमा चढेर आयो। आउँदा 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 यता आउँदा आउँदा रुद्राकोटबाट नि माथि चढ्यो, 15-20 जना। अब सिट फुलै भयो, खानेपानी आइपुग्यो।
के को लागि आउनुभएको थियो तपाईँ काठमाडौँ चाहिँ?
म चाहिँ अब भिजा आइसक्यो मलेसियाको लागि। हुन त बालबच्चा परिवार यतै थियो।
अँ।
अब छोरा सानो अब एउटा 2 वर्ष 3 वर्षको छ, एउटा 5 वर्षको छोरी। किन जानु लानु गाउँमा अब यस्तो बेला भनेर म चाहिँ 3-4 दिन भयो गाउँ गएर फर्किहालेको। फर्किने क्रममा चाहिँ त्यस्तो भयो। आउँदा आउँदा त अब सिट फुल पनि भयो, आलु पनि धेरै भयो क्या, लोड पनि धेरै भयो।
आलु कहाँ भित्र सिटमै राखेको थियो कि माथि छतमा?
सिटमा थियो, सिटभन्दा सिटमा होइन कि सिटभन्दा मुनि
उहुँ।
त्यो उसमा दुईतिर सिट हुन्छ, बिचमा चाहिँ आलु बोरा थियो। सिटभरि मान्छे नै भयो, आलु बोरा नि अब त्यत्रो 20देखि 25सम्मको हाराहारीमा बोरा थियो, त्यो टन्नै थियो। अनि आउँदा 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 खानेपानीमा पनि चढ्नुभयो। हाँसादेखि आउँदाखेरि करिब करिब सिट फुल भयो, गाडीमा सिट फुल भयो, आलु बोरा पनि धेरै भयो। आयो त्यहाँबाट खानेपानीबाट यता त अब मान्छे भेट्दैन, स्कुलबाट यता त कता धोका लाउनु भयो, धोका लगायो। आयो बिस्तारै आउँदै थियो गाडी एकदम स्लोली आउँदै आउँदा आउँदा गर्दा गर्दा
कहाँदेखि चाहिँ त्यो गाडीको अवस्था बिग्रेको पाउनुभयो तपाईँले?
त्यो गाडीको अवस्था बिग्रेको चाहिँ त्यही हाम्रो लुङबाट देख्ने माथि पिच रोड त्यो अलिकति उता गएपछि एउटा पहिरो गएको जस्तो छ, त्यहाँबाट अलिकति यता आएपछि ओह्रालो ओह्रालो छ, ओह्रालो ओह्रालो आउने हुनेदेखि चाहिँ मलाई पनि यो गाडीले अब ब्रेक पनि लागेन, यो गाडी के हो यता उता के हो एकदम घुर्नु घुर्नु लागेपछि चाहिँ बिस्तारै आएछ आउन चाहिँ। हुन त उहाँ ड्राइभरलाई थाहा भएको भए उसै त्यहीँ उसमातिरै अब भित्रतिरै लग्यो भए त्यति गाह्रो नहुने थियो। जब कि त्यो पिच रोड सकिसकेपछि चाहिँ मैले नसक्ने रहेछ भनेर चाहिँ उहाँले चाहिँ छोडिदिएछ कि। त्यहाँदेखि चाहिँ हामीलाई होसै छैन, तल गएर तल सबै सिधै तल अर्को रोडमा चाहिँ खस्नु पुग्यो। त्यहाँदेखि त अब बिहोस भनौँ कि होस भनौँ, म त त्यहीँ अब एकछिन पछि त म चाहिँ उठेर हेर्छु त उता भनेर यस्तो गरेर हेर्नु त ढकट्दै रगत खासै टाउकोतिर चाहिँ चोट भएन छ, त्यही भएर म उठ्न सकेँ पनि यसो गर्छु त चोट त छ रगत पनि छ। यसो उठेर म बाहिर निस्केँ। म यता खलासी साहबको ढोकाबाट निस्केँ, यताबाट निस्केँ थाहा छैन, म निस्केर बाहिर गएर बसेँ।
तपाईँ निस्किनु भएछ।
म चाहिँ निस्केँ, म निस्केर बाहिर बसेँ। यता दायाँ बायाँ हेर्छु, गाडी त लडिरहेछ हो, मान्छे मऱ्यो मान्छे मऱ्यो भन्ने, कतिजना मऱ्यो केही थाहा छैन मलाई। जब कि मलाई चाहिँ के छ भने पुलिस आएपछि चाहिँ एम्बुलेन्स बोलाउनु, म काठमाडौँ जानु के गर्नु हस्पिटल जानु मात्रै थाहा छ। त्यहाँदेखि चाहिँ मलाई पनि थाहा भयो।
तपाईँको आफ्ना आफन्तहरूलाई कसैलाई कसरी खबर भयो?
मैले नै गरेको आफन्तलाई। म त्यहाँ पुगिसकेपछि ल मम्मीलाई फोन गरेँ, मम्मी हामी त यहाँ गाडी खसेर गिरेको पऱ्यो हेऱ्यो यता भनेर चाहिँ मैले दुई चारजनालाई फोन गर्न सकेँ। त्यहाँदेखि मैले नै फोन गरेँ।
तपाईँ आफैले फोन गर्नुभयो त्यस्तो अवस्थामा त्यहीँ? ए।
त्यहाँबाट निस्किएर म यता भित्तामा गएर बसेँ, यस्तो गरेर बसेँ। पछि त्यत्रो त्यसो हुँदा पनि म निस्किएर चोर्दै गएर लगेँ यहाँ हाम्रो अब अझै अब टुकिरहेको रहेछ, कपाल नै खाइरहेको रहेछ।
अरू भित्री चोटहरू केही छ कि छैन?
भित्री तलतिर चाहिँ मलाई त्यति चाहिँ छैन अहिले भगवान् यहाँ पनि अब आँखा फेरि आँखा पनि राम्रै रहेछ। आँखामा चाहिँ यस्तो साइड गरेन, एउटा दाँत चाहिँ भाँचिएको रहेछ तिन चारवटा। अन्त फेरि त्यहाँ आँखालाई पनि त्यति असर चाहिँ भएन भन्ने डाक्टरहरूको छ, अन्त चाहिँ सबै ठिकै छ भनेर चाहिँ भन्नुभएको।
तपाईँलाई के कारणले चाहिँ अब यस्तो भनौँ न एक्सिडेन्ट भएको जस्तो लाग्छ? त्यो के हो, केही खराबी अथवा के गडबड के देख्नुभयो तपाईँले?
सबभन्दा मेन त बसमा लोडै धेरै नै हो,
लोड धेरै थियो।
लोड पनि धेरै हो। अब कन्डिसन त अब ड्राइभरलाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन। आउँदा आउँदै अब त्यो बसको अब के हो कसो हो भनेर चाहिँ हामीलाई प्यासेन्जरलाई त्यति थाहा हुँदैन। ड्राइभर खलासीहरूले नै थाहा हुनुपर्ने हो। त्यस्तो अब खराबी नै छ भने हामीलाई त्यहीँ त्यस्तो चाहिँ छ भनेर सूचना दिएको भए हामी नजानु पनि थियो, एक दिन बसेर आउँदा नि हुन्थ्यो। यस्तो पहिल्यैदेखि त खराबी छ भनेदेखिलाई जानी जानी मार्नलाई ल्याएको जस्तो पो भयो त।
चिनेकै हो फेरि ड्राइभर पनि कसो छ, कहाँ आइपुग्यो, मेरो गाउँबाट पनि 4-5 जना जानु छ, छिटो आउनुहोस् भन्दा त हामी डोङ्गोमा आलु हाल्दैछ आउँदैछ भनेर 9 बजीतिर आइपुगेको छ। अब हतार छ काठमाडौँ जानलाई भनेर चढेर आउँदा हाम्रो त्यसो भएर एक्सिडेन्ट भएको हो। मर्न नि धेरै मरेको रहेछ। अनि बाँच्ने नि खै मलाई को को बाँच्यो, कतिजना मऱ्यो भनेर मलाई थाहा नै भएन। अब यहाँनिरलाई अब मैले बाँच्नेको उपचार चाहिँ राम्रोसँग हुनु पऱ्यो।
अहिले कस्तो छ तपाईँलाई?
मलाई अझै अब यो सुन्नेको परे अझै एक हप्ता जति बस्नुपर्छ भनेर
त्यो भित्री रूपको चोट अथवा भित्र दुख्ने भित्रसम्म त्यो?
भित्र दुख्ने भनेर सबै हेरिसकेको थिएँ, अझै यतातिर दुखिरहेको छ। अघि भन्दा चाहिँ एक दिनपछि अब डाक्टर आउँदा हुन्छ, हड्डी सम्बन्धी डाक्टर आउनुहुन्थ्यो, उहाँले हेरिदिन्छु भनेर भन्नुभएको।
हजुर, तपाईँ अहिले हिँड्न सक्ने, खान सक्ने चाहिँ हुनुहुन्छ?
खाना चाहिँ अब यतातिर घाउ भएको कारणले भित्र यतातिर सबै त्यहाँको चारवटा दाँत भाँचिएको रहेछ।
हजुर,
त्यसको लागि यो
ठिक छ।
मैले खाना जान पनि सक्दिनँ। भर्खर हिजो बेलुका अपरेसन गरेर आएको, अपरेसन भनेर त्यो भित्री समस्या भनेर बिहोसी गरेर बच्चाले खाना लाने के के गरेको अघि गएर अनि फेरि यो दाँत निकाल्न भनेर तल गएको, सेन्टरमा गएको, त्यहाँनिर आज हुँदैन, अब यो सुन्नेको ठिक भएपछि मात्रै निकालिन्छ त्यो पनि।
हजुर। ए दर्शक महानुभावहरू, उहाँको कुराकानी हामीले तपाईँहरूमाझ राख्यौँ र उहाँले घटनासँग सम्बन्धित रहेर उहाँलाई थाहा भएको कुराहरू, जानकारीहरू बताइदिनु भयो र उहाँ अहिले धुलिखेल अस्पतालमा उपचाररत हुनुहुन्छ र हामी तपाईँहरूमाझ योभन्दा अगाडि घटना भएको भिडियो सामग्री जोड्न गइरहेका छौँ, देखाउन गइरहेका छौँ।